आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज पनि हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। खास गरेर दुई तिहाईको सरकार, दुई ठुला पार्टीको दुई तिहाई नजिकको सरकार, त्यस्तै गरेर यसले गरेको काम, 6 महिना बितेको अवस्थामा यसले गरेका काम, त्यस्तै गरेर संविधान संशोधनको विषय लगायत आज छलफलको विषय हुनेछन्। यसका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, विश्लेषक, लेखक, पत्रकार सुदर्शन आचार्य, त्यस्तै गरेर नेकपा एमालेका नेता निरज आचार्य। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
निरजजी, दुई तिहाईको सरकार आधा वर्ष कट्यो, सिनको पनि भाँचेन भनौँ भने तपाईँलाई चित्त दुख्छ कि ठिकै हो जस्तो लाग्छ?
यो त सरकारले गर्ने काम हामीले यो व्यक्तिका निजी कामहरू होइनन्, राज्य त सार्वजनिक संस्था हो। त्यसले गर्ने कामहरूका बारेमा अब त्यसको समीक्षा गर्नु, कसरी काम गरिरहेको छ त्यसका वाचडगका रूपमा काम गर्नु हामी हर कोही नागरिकको दायित्व पनि हो। त्यसले गर्दा कसैले आलोचना पनि गर्न पाउँछ, विरोध गर्न पनि पाउँछ, समर्थन पनि गर्न पाउँछ। त्यसकारण यो रिसाउने र खुसी हुने भन्ने प्रश्न चाहिँ हुँदैन। यहाँले भन्नुभयो जस्तै सरकार सिनको नभाँचेर बस्या छैन। सरकार शासन गर्नका लागि, काम गर्नका लागि जनताका यथोचित मुद्दाहरू छन्, त्यसको सम्बोधन गर्नका लागि बन्ने हो, सरकारले काम गर्ने हो। अब यो सिनको भाँच्न बस्ने होइन, सरकारको कामै गर्ने हो, सरकार भएरै काम गर्ने हो। त्यसकारण अब सरकारले काम नगरेको होइन, यसका कामको केही लय पक्डेको छ। 5 महिना बित्यो, 6 महिना लाग्दैछ, अब कामको लय पक्डेको छ। तर जति अपेक्षा थियो अपेक्षा अनुरूप हुन सकेन कि भनेर जनताका तहबाट प्रश्न उठ्नु स्वाभाविक हो। सरकारले लय पक्डेको छ, अपेक्षा अनुरूप नै काम गर्छ, तर थोरै ढिला भएको छ, यसलाई गति बढाउनुपर्छ भनेको छ। यसमा प्रधानमन्त्रीजी स्वयंले र गठबन्धनमा संलग्न दुईटै दलको उच्च स्तरीय संयन्त्रमा पनि पटक पटक बसेर अलिकति जनतालाई महसुस हुने गरेर काम गरौँ भन्ने हुटुटीले नै उहाँहरू अगाडि बढिरहनु भएको छ।
तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक पनि भर्खरै सम्पन्न भयो, त्यसले के भन्यो? सरकारले राम्रै काम गर्यो भन्यो कि?
सरकारले गरेका कामहरू राम्रा छन्, तर जनताको अपेक्षा अनुरूप जति चाँडै प्रतिफल दिनुपर्ने हो त्यति प्रतिफल प्राप्त भएको छैन, अझै गति बढाओस् भन्ने कुरामा जोड दिएको छ।
सुदर्शनजी, तपाईँ त सैद्धान्तिक रूपमा यो सरकार गठन प्रक्रियाकै विरोधी होइन
हो?
भनेपछि यो सरकारले के गर्यो के गर्दैन भने सरकारै छैन क्या?
यो दुनियाँकै इतिहासमा पहिलो र दोस्रो पार्टी सम्मिलित सरकार हुने भनेको यो एकदम बिरलै घट्ने घटना हो। तथापि नेपालमा बन्यो। तपाईँको बनेको कुरामा मेरो कुनै आपत्ति होइन, किनभने तपाईँको न म सरकार निर्माण गर्न सक्छु न म सरकार विघटन गर्न सक्छु, दुइटै सक्दिनँ। तर यो सरकार 7 बुँदे जगमा यो सरकार निर्माण भयो। अन्य सन्दर्भलाई पनि छाडिदिउँ, एउटै प्रश्नमा म केन्द्रित हुन चाहन्छु। त्यो के हो भने संविधान संशोधनका माध्यमबाट राजनीतिक स्थिरता खोज्ने। राजनीतिक स्थिरता कहाँनिर खोज्ने त भन्दा तपाईँको निर्वाचन अहिलेको संविधानले हुने निर्वाचनबाट तपाईँको चाहिँ राजनीतिक स्थिरता दिन सकेन। एउटै राजनीतिक दलले बहुमत प्राप्त गरेर सरकार निर्माण गर्न सक्ने अवस्था भएन। त्यसले गर्दा निर्वाचन प्रणाली बदल्ने र त्यो बदल्नका निम्ति यो सरकार भनियो होइन। भनेपछि तपाईँको चाहिँ निर्वाचन प्रणाली बदल्नका निम्ति प्रचण्ड सरकारको विस्थापनसँगै केपी ओली सरकारको स्थापना के का निम्ति भनियो त भने तपाईँको 7 बुँदे मार्गचित्र बाहिर ल्याइयो र त्यो मध्येको महत्त्वपूर्ण बुँदाको रूपमा संविधान संशोधन भनियो। तर यो सरकारले संविधान संशोधनका सन्दर्भमा एउटा कार्यदल निर्माण गर्ने, संविधानका के के अन्तर्वस्तुमा संविधान संशोधन गर्ने, तपाईँको चाहिँ यो 165 निर्वाचन क्षेत्रलाई घटाउने हो कि समानुपातिकलाई राष्ट्रिय सभा वा अन्य कतै लैजाने हो कि अथवा समावेशीलाई कहाँ लिएर गएर कहाँ एडजस्ट गर्ने भन्ने सन्दर्भमा सरकार यता केन्द्रित हुन सकेन। त्यसले गर्दा तपाईँको सरकार अल्मलियो मात्रै होइन, तपाईँको पूर्ण रूपमा चाहिँ सरकार अल्मलियो र यसरी तपाईँको संसदको पहिलो र संसदको दोस्रो दुईटा दल मिलेर बहुमत प्राप्त सरकारलाई यसरी अल्मलिने छुट छैन, हुनुहुन्न। मेरो भनाइ त्यहाँनिर हो। र तपाईँको चाहिँ निरजजीले केही सन्दर्भ त जोडी पनि हाल्नुभयो होइन, तपाईँको उहाँले जोड्नु भएको सन्दर्भलाई मैले अझै यसलाई अझै प्लस गर्दै गर्दा चाहिँ कसरी गर्न सकिन्छ भने हेर्नु त कति भयावह छ। संसदको पहिलो र दोस्रो पहिलो दल र दोस्रो दल दुईटा असफल भयो भने त्यसपछि के हुन्छ? राजनीतिक स्थिरता के होला, संविधान संशोधन के होला, सुशासन कहाँ जाला, अनि तपाईँको समृद्धिको हाम्रो मार्गचित्र के होला? अनि तपाईँको अहिले एउटा भाष्य निर्माण गरिँदैछ, सरकार अहिले नै ढल्यो, भरे नै ढल्यो, ढलि नै सक्यो।
होइन। तपाईँको चाहिँ यो धेरै धेरै यो भयावहको चाहिँ मार्गचित्रहरू अथवा भयावहको भाष्य जुन निर्माण गर्न खोजिँदैछ त्यो भाष्यलाई त तपाईँको यो सरकारले चिर्न जरुरी छ। किनभने तपाईँको पहिलो र दोस्रो दल नै मिलेर सरकार भनेको यो लगभग अन्तिम प्रयास हो नि त, अन्तिम प्र्याक्टिस हो नि।
म निरजजीलाई अलिकति डाटामा कुरा गर्छु है त।
हजुर,
यो सरकार बन्दाखेरि मूलत प्रधानमन्त्रीले भन्नुभएको थियो 7 बुँदे नि कतिपय कुराहरू छन्, संविधान संशोधनको विषय त म पछि आउँछु, खास गरेर स्थायित्व र सुशासन मूलत दुईवटा बुँदामा चाहिँ यो सरकार केन्द्रित थियो भनिन्थ्यो, प्रधानमन्त्रीले पनि त्यो कुरा भन्नुभयो। तर सुशासनको पक्षमा पनि काम गरेको देखिँदैन। अर्को तपाईँले आर्थिक अवस्था जुन चलायमान बनाउने भन्ने पनि मूल कुरा थियो त्यतिखेर। अहिले आर्थिक स्थिति कस्तो छ भने यो सरकार 6 महिनाभित्र जुन बनेको भयो 15% पुँजीगत खर्च छ, मूल्य वृद्धि तपाईँको चाहिँ 1.5%ले वृद्धि भएको छ यो 6 महिनामा। काम त केही पनि गरेको देखिएन, त्यसकारण मैले सिनको भएको छैन भनेको कि।
होइन, यहाँले भन्नुभएको सन्दर्भ के चाहिँ ठिक हो भन्दाखेरि दुईटा ठुला पार्टीहरू संसदका मिलेर सरकार बनेको छ। यो दुई तिनवटा पक्षहरू हुन् यो सरकार बन्नुका पछाडि, सुदर्शन सरले पनि भन्नुभयो। एउटा त राजनीतिक स्थायित्व हो, दोस्रो सुशासन हो, तेस्रो कुरा मुलुकको राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरेर जाने अरू विषयहरू यसमा सम्मिलित छन्। यो सरकारले काम गरी जुन आर्थिक आँकडाको कुरा गर्नुभयो, अब आर्थिक आँकडा यो सरकार बनेपछि 6 महिनाको बिचमा मुलुकको आर्थिक अवस्था बिग्रिएको होइन। यसलाई पृष्ठभूमिमा जानुहुन्छ भने अलि लामो समयदेखि जुन राजनीतिक अस्थिरता भयो, सरकारहरू 6 महिनामा फेरिने यो क्रम चल्दै जाँदा हाम्रो पुँजी बजार सुस्त पनि भयो, आर्थिक आँकडाहरू अलि कमजोर हुँदै पनि गए र अवस्था चाहिँ मुलुकको समग्र अर्थतन्त्रको अवस्था हामीले सोचेको बाटोमा छैन, बिग्रिएको स्थिति सत्य हो। र यसलाई हामीले के भनेका थियौँ भन्दाखेरि मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने र यसलाई लयमा फर्काउने दुईटा भाष्य प्रयोग गरिएको थियो, मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउने भनेर। लयमा फर्काउनका लागि सरकारले प्रयत्नहरू गरेका छ। यहाँले अवश्य पनि सोध्नुहुनेछ अध्यादेशको कुरा। यसलाई लयमा फर्काउनका लागि व्यवसायहरूका कतिपय समस्याहरू देखिएका छन्। हामीले कानुन निर्माण गरेर जानुपर्ने विषयहरू छन्, तर कानुन फास्ट ट्र्याकबाट हामीले छिटोभन्दा छिटो डेलिभरी पनि चाहेका छौँ। सुशासन हामीलाई चाहिएको छ, डेलिभरी छिटो चाहिएको छ, छिटो परिणाम छिटो छिटो हामीलाई चाहिएको छ। तर काम गर्नका लागि अब राजनीतिक स्थायित्व त दुईटा दलहरू मिलेर अगाडि बढ्दा राजनीतिक स्थायित्व त यो अवधिका लागि भयो करिब करिब, तर राजनीतिक स्थायित्व अङ्कगणितका हिसाबले राजनीतिक स्थायित्व भयो, तर भाष्य बजारमा के बनाइएको छ भन्दा हरेक दिनको बिहान बेलुका साँझ न्युज लेखिन्छ। यो शान्ति रानी परियार हो जस्तो लाग्छ मलाई, यो अहिले एउटा चल्तीको गीत छ, म त ढले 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 म त ढले भन्ने, त्यस्तै यो सरकार ढल्यो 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 भनेर गीत गाइराखिएकै छ, अहिले ढल्यो अहिले ढल्यो।
यो चाहिँ गीत, यो गीत चाहिँ अरूले गाएको होइन नि। फेरि तपाईँको प्रधानमन्त्री अथवा हाम्रो पनि प्रधानमन्त्री मञ्चमा उभिएपछि पहिलो उहाँको शब्द हुन्छ यो सरकार ठिक छ 84 भनेर सुरु गर्नुहुन्छ उहाँ।
अब होइन, यो गीत गाइरह हुनाले
मन्त्रीहरूको भाषण पनि त्यही हुन्छ, अनि त्यो न्युज त लेख्नु पर्यो होइन।
अब निरन्तर यो गीत गाइरहेपछि त्यस्तो होइन है भनेर भन्नु पर्यो प्रधानमन्त्रीले, होइन? प्रधानमन्त्री भनिरहनु भएको छ, उता चाहिँ नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले बोलिरहनु भएको छ ढल्दैन है होइन है केही पनि भनेर, तर भ्रम यसरी सिर्जना गरि नै राखिया छ। यद्यपि यो गठबन्धन जुन 7 बुँदे सहमति गरेर अगाडि बढेको छ त्यो मुताबिक नै अगाडि बढ्छ र 84सम्म अगाडि बढ्छ, स्थायित्व हिसाबले भयो। तर सुशासनको पार्टमा काम गर्न र मुलुकलाई डेलिभरी दिने सन्दर्भमा काम गर्दा कतिपय ऐन कानुनहरू निर्माण गर्नुपर्ने, कतिपय संशोधन गरेर अगाडि बढ्नुपर्ने थियो। भर्खर मात्रै यसलाई जनतालाई आशा जगाउनु पर्ने महत्त्वपूर्ण दायित्व दलहरूको बिचमा थियो। यसलाई मध्यनजर गरेरै कार्यदल बनाएर दुईटा दलहरूका बिचमा विज्ञहरू सम्मिलित कार्यदल बनाएर केही वर्कआउटहरू गरेर अध्यादेशहरू आएको छ। यसमार्फत पनि फास्ट ट्र्याकबाट केही काम अगाडि बढाउँ भनेर सरकार लागेकै छ। अब चाँडै संसदको अधिवेशन सुरु होला, दोस्रो बाघको दोस्रो हप्ता वरिपरिमा संसद सुरु होला। संसद सुरु भएपछि प्रतिस्थापन विधेयकहरू आउला, अरू कानुन बन्ने प्रक्रियालाई कसरी फास्ट ट्र्याकमा लिएर जान सकिएला, यसका नियमावलीहरू बनाउने काम, ऐनहरू बनाउने काममा पनि कार्यदलले काम गरिरहेछन्, इन्टरनल्ली काम गरिरहेछ। यो परिणाम देखाउँ भनेर नै सरकार लागेको छ।
सुदर्शनजीले म सोधिहाल्छु है त, जस्तो उहाँले भन्नुभयो नि सरकार, अहिलेको सरकारलाई तपाईँले पहिलो र दोस्रो दल भन्नुभयो, म चाहिँ दुइटै पहिलो दल हुन् भन्छु कि, एउटा लोकप्रियताको आधारमा पहिलो दल एमाले, अर्को सिट सङ्ख्याको आधारमा कङ्ग्रेस पहिलो, यी दुइटै पहिलो दलहरू सरकारमा छन्।
त्यसले गर्दा हजुर
अहिले उहाँले भने जस्तो छुट हुन्छ कमजोर सरकारलाई भने गर्ने जस्तो, यसैका प्रधानमन्त्रीले त्यही भन्थे नि त, ऐन कानुन समस्या भयो, कर्मचारीले टेरेनन्, अब अफवाह फैलाउन थाले, यही भन्थे नि।
पाइन्न।
यो छुट छ कि छैन यो सरकारलाई?
होइन, यो सरकारलाई त्यो छुट छैन। यो सरकारलाई किन त्यो छुट छैन भने तपाईँको चाहिँ अफवाह सिर्जना गर्ने, सरकार ढल्यो ढलि नै हाल्यो भन्ने तपाईँको चाहिँ तत्कालै कङ्ग्रेस र एमाले आफ्नो बाटो आफ्नो गन्तव्य तय गर्छन् भन्ने अपोजिसनको त त्यो धर्म नै हो, होइन? किन धर्म हो भने हिजो प्रचण्ड सरकार रहेको बेलामा पनि नेकपा एमाले आफ्नो धर्म निर्वाह गरेर आफ्नो नेतृत्वमा यो सरकार बनायो नि त। त्यसले गर्दा त अपोजिसनको त धर्म हो। अपोजिसनले के गर्छ होइन, राज्यले अहिले सरकारमा त नेपाली कङ्ग्रेस र नेकपा एमाले हुँदै गर्दा नेपाली कङ्ग्रेस र नेकपा एमाले हिजो संसद मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले संसद मार्फत सार्वजनिक गर्नुभएको 7 बुँदेको हकमा यो सरकार कति प्रतिबद्ध छ र त्यसलाई कार्यान्वयनको बाटोमा लगेर राजनीतिक स्थायित्व, राजनीतिक स्थिरता, सुशासन र समृद्धिको बाटोमा लैजानका निम्ति यो सरकार कति प्रतिबद्ध छ, मूल कुरो त्यो हो। तपाईँको चाहिँ यो जति ढल्यो ढलि नै हाल्यो भने पनि तपाईँको आजका मितिमा नेकपा एमालेका अध्यक्ष तथा मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका बिचमा तपाईँको डिप लभ छ। उहाँहरू यति तपाईँको चाहिँ चाइनाबाट भ्रमणबाट प्रधानमन्त्री केपी शर्मा ओली फर्किँदै गर्दा एयरपोर्टमा आएपछि चीन भ्रमणका उपलब्धिहरू के हुन् भनेर पत्रकारहरूले प्रश्न गर्दै गर्दा पहिलो पहिलो भन्नुहुन्छ तपाईँको चाहिँ अब 18 महिनापछि शेरबहादुरजीलाई सत्ता दिन्छु भन्नुहुन्छ तपाईँको सुरुमै, होइन? अनि त्यसको 2 दिनपछि पब्लिक फोरममा तपाईँको चाहिँ शेरबहादुर देउवा के भन्नुहुन्छ, यो सरकारले बहुत बहुत राम्रो काम गरेको छ, असाध्यै राम्रो काम गरेको छ भन्नुहुन्छ। भनेको उहाँहरूको डिप लभ यहाँनिर देखिन्छ। त्यो भए हुनाले तर यति हुँदाहुँदै पनि उहाँहरू गठबन्धन पनि 84सम्म जाओस्, राजनीतिक स्थिरता होस्, 84सम्म जान्छ, राजनीतिक स्थिरता हुन्छ, सबै चिज हुन्छ, त्यो पाटो हुन्छ भनेरै पहिलो र दोस्रो अथवा यहाँले भन्नुभयो चाहिँ दुइटै पहिलो दलले सरकार निर्माण गरेको होला। तर यो सरकारलाई तपाईँको यति धेरै कमजोर हुने गरी, यति धेरै हरेक दिन पब्लिक फोरममा प्रधानमन्त्रीले गएर वा सत्तारूढ दलभित्रकै अर्को एउटा घटकको चाहिँ सभापतिले गएर तपाईँको ठिक छ है 84सम्म ठिक छ भनेर हरेक दिन तपाईँको चाहिँ स्पष्टीकरण दिइराख्नुपर्ने अवस्था भनेको चाहिँ यो सरकारलाई यो यति कमजोर हुने छुट पनि छैन। यति कमजोर हुँदै गर्दा साँच्चीकै कमजोर भए हो भने तपाईँको चाहिँ अब वैकल्पिक बाटो उहाँहरूले आफूले वैकल्पिक बाटो खोजे हुन्छ। के हो त्यो वैकल्पिक बाटो, होइन? तर त्यो वैकल्पिक बाटो भनेको मलाई लाग्छ मुलुकका निम्ति चाहिँ तपाईँको अलिकति भयावह नै हुन्छ जस्तो लाग्छ। म अलिकति सन्दर्भ जोड्न चाहन्छु।
प्लिज।
तपाईँको चाहिँ जस्तो अहिले सरकार यो यहाँले भन्नुभयो चाहिँ तपाईँको दुई तिहाई निकट भनिएको अथवा पूर्ण बहुमतको सरकार छ, यसलाई पनि ढल्यो भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ, होइन? तपाईँको चाहिँ संवैधानिक नियुक्ति लिएका 52 भाइको तपाईँको उनीहरूलाई 52 भाइको अब तत्कालै खारेज हुँदैछन् भनेर अर्को भाष्य निर्माण गरिँदैछ। तपाईँको चाहिँ स्पष्टीकरण सोध्ने बित्तिकै अब कुलमान हट्ने भए फेरि अँध्यारो नेपाल सुरु हुन्छ भनेर अर्को त्यहाँनिर भाष्य सिर्जना गरिँदैछ। अर्को अदालतले दोषी हुँदै होइन भनेर त भन्न सकिँदैन, तर बाहिर बसेर पनि मुद्दा लड्न पाइन्छ है भनेर रवि लामिछानेको बारेमा भन्दा तपाईँको क्लिन चिट पाइयो, रवि लामिछानेले क्लिन चिट पाउनुभयो भनेर त्यो न्यारेटिभ निर्माण गरेर तपाईँको चाहिँ सहकारी पीडितहरूले अब न्याय नपाउने भयो भने अर्को भाष्य निर्माण गरिँदैछ। भनेपछि यो खालको सरकार र यो व्यवस्था विरुद्धमा तपाईँको चाहिँ यो भाष्यहरू उत्पादन गर्ने कारखाना कहाँ छ? कुन कारखानामा यस्ता कुराहरू उत्पादन हुन्छन्? तपाईँको यो भ्रष्ट र बिचौलियाहरूको कारखानामै बन्ने हुन् यी जम्मै कुराहरू, होइन? तपाईँको चाहिँ त्यो कारखाना कहाँ छ, को निर्माण गर्दैछ यो भाष्य? एउटा राज्यले यो खोज्नु जरुरी छ। र अर्को राज्य तपाईँको चाहिँ यति ठुलो, यति मजबुत, यति शक्तिशाली राज्य, उहाँहरू राज्यका दुईवटा स्टेक होल्डरहरू तपाईँको चाहिँ एकदमै हामी मजबुत छौँ भन्दै गर्दा तपाईँको यस्तो भाष्य निर्माण गरेर हरेक दिन तपाईँको हामी टुटफुटमा जाँदैनौँ, सरकारको विकल्प हामीले खोजेको छैन होइन कि संविधान संशोधनको निम्ति कार्यदल बन्नु पर्यो। यो सुशासनका सन्दर्भमा भ्रष्टाचार गरिएको, नीतिगत वा निर्णयगत भ्रष्टाचार गरिएको भनिएका दर्जनौँ विषयवस्तुका बारेमा तपाईँको अख्तियारलाई हो कि सम्पत्ति शुद्धिकरणलाई हो कि राजस्व अनुसन्धानलाई हो कि सरकारले हो कि सिआइबीले हो कि तत्काल यसलाई छानबिनको दायरामा ल्याएर तपाईँको जनअपेक्षा पुरा गर्न लाग्नु पर्यो।
होइन। त्यसपछि तपाईँको अब कूटनीतिक सम्बन्ध खलबलिया हुनाले तपाईँको चाहिँ हाम्रो खलबलिएको कूटनीतिक सम्बन्धका कारणै तपाईँको यो सरकार अधिकतम छिटोभन्दा छिटो यो सरकार ढल्न खोजेको हो भनेर अर्को पनि एउटा भाष्य निर्माण गरिएको छ। भन्दै गर्दा तपाईँको हाम्रो प्रधानमन्त्रीलाई कुनै देशले चाँडै बोलायो वा कुनै देशले बोलाएन भनेकै भरमा तपाईँको अब सरकार गयो गयो ढल्यो ढल्यो भनिएको छ। भन्दा तपाईँको कूटनीतिक सम्बन्धका सन्दर्भमा पनि सरकारले कहीँ कतै पनि तपाईँको त्रुटि गरेको छ, कमी कमजोरी गरेको छ भने सच्याउनु अपराध होइन, सच्याउनु नराम्रो होइन, सच्याउनु सरकार हार्नु होइन। त्यसले गर्दा यतातिर राज्य केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
निरजजी,
होइन, सुदर्शनजीले भन्नुभएको सन्दर्भहरू ठिक हो। यो सरकार अब कमजोर धरातलमा बनेको सरकार होइन र दलहरूले जुन उद्देश्यका साथ सरकार बनाएका छन्, यो सरकार ढल्छ ढल्दैन भन्ने कुरामा जवाब दिएर समय खेर फाल्ने होइन, काम गरेर परिणाममै देखाउनुपर्छ। यसमा कुनै दुईमत छैन।
जस्तो उहाँले एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने यस्ता खालका अफवाहहरू जहाँ यसको कारखाना कहाँ छ त्यो सरकारले खोज्नु पर्यो भन्दाखेरि सरकार चाहिँ कहाँ खोज्न लाग्यो भने कुलमानमा, बालेन शाहमा अनि आफ्ना दुई चारवटा नेतामा तिनीहरूले निर्माण गरेर छ यो भाष्य त्यस्तो खालको।
हजुर, यो उनीहरूमाथि खोजेको होइन। यो राज्यले राज्यका विरुद्ध जसले गतिविधि गर्छ उनीहरूलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याउनु, कारबाही गर्नु, छानबिन गर्नु राज्यको सरकारको दायित्व, त्यो दायित्व पुरा गर्छ। त्यो दायित्व पुरा गर्ने सन्दर्भमा जो संलग्न देखिन्छन् उनीहरू पर्छन्। त्यो रविजी पर्न सक्छन्, कविजी पर्न सक्छन्, होइन, यो व्यक्तिको कुरा भएन। अरू पनि थुप्रा काण्डका कुराहरू गरिन्छ, ती त राज्यका निकायहरू छन्, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, अरू निकायहरू छन्, अदालत छ, उनीहरूले आफ्नो प्रोसेसमा यिनीहरूलाई कारवाही गर्छन्। सरकारले कुनै हस्तक्षेप नगरिकन छिटोभन्दा छिटो पीडितले न्याय पाउन् र यसमा दोषीहरू उप कडा कारवाही होस् भन्ने कुरामा नै सरकारले अडान राखेर जानुपर्छ, त्यही गरे हो।
सुशासनको पक्षमा चाहिँ यो सरकारको म एउटा मात्रै उदाहरण दिन्छु तपाईँलाई। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार सम्बन्धी विधेयक आयो, त्यसमा चाहिँ मन्त्री परिषदको नीतिगत निर्णयहरूको पनि अख्तियारले छानबिन गर्न पाउने भन्ने त्यहाँको उपसमितिले प्रतिवेदन फुल समितिलाई दियो। त्यसपछि त्यो प्रतिवेदन प्रधानमन्त्रीले अगाडि बढ्न दिनु भएन। उहाँ किन यस्तो डराउनुहुन्छ यस्तो कुरामा?
प्रधानमन्त्री यो कुरामा
अनि अझ कुलमानको कुरा त अर्को छँदैछ।
यो चाहिँ अर्को भ्रमको कुरा हो। प्रधानमन्त्री यसमा डराउनु पर्ने कुनै जरुरी पनि छैन। प्रधानमन्त्रीले ऐन रोकेर रोकिने कुरा पनि होइन। ऐन बनाउने संसदको काम हो। उपसमितिहरू भनेका ती स्मल पार्लियामेन्ट हुन्, उनीहरूले तयारी गर्छन्, हाउसमा पेश गर्छन्, त्यो प्रक्रियामा अगाडि बढ्छ। त्यो चाहिँ संसदको मामिला हो। त्यसमा संसदको हिसाबले आफ्ना मतहरू राख्न सक्छन् दलहरूले। त्यहाँ प्रधानमन्त्रीले रोक्ने या नरोक्ने भनेर प्रधानमन्त्रीले यसमा केही पनि भन्नुभएको छैन। यो अर्को भ्रमको कुरा हो, होइन। यस्ता अब फैलाइन्छ। त्यसले गर्दा सरकार यी जम्मै यो चाहिँ एकातिर मलाई रोहितजी एउटा बडा गजब के लाग्छ भन्दाखेरि तपाईँ हामी त यी जम्मै घटनाक्रमहरू सँगसँगै हेरिरहेछौँ नि।
सुशासनको पक्षमा सरकारले केही कदम चालेको छ देखिन्छ?
एउटा चाहिँ के भनिन्छ भने सरकारले सुशासनका बारेमा कदमै चालेन भन्छौँ, अर्कोतर्फ करोडौँको सहकारी पैसा ठकेर सरकारी पीडित छन् नागरिकहरू। संसदमा त्यति धेरै समय संसद अवरुद्ध भएर संसदीय छानबिन समिति बन्यो, त्यसले कारबाहीको सिफारिस अगाडि बढायो, अदालतले कारबाहीको प्रक्रिया अगाडि बढायो, होइन, मुद्दा विचाराधीन छन् वा यसका कारबाही अगाडि बढिरहेछ। अनि अर्कोतर्फ भनिन्छ पूर्वाग्रह साध्यो भनेर। अदालतलाई पनि काम गर्न नदिने, प्रहरीलाई काम गर्न नदिने, अख्तियारलाई काम गर्न नदिने, राज्यका अरू निकायहरूलाई यसमा काम गर्न नदिने, त्यहाँ चाहिँ खबरदार सरकार भन्ने, अनि सुशासनको काम। अनि यो के हो त? यो सुशासनको पहल कदमी होइन।
यसमा सुदर्शनजीको बुझिहाल्नु पर्यो।
यसमा अरू
रविजीको पूर्वाग्रह यो हाम्रोतिर सायद तपाईँहरूलाई पनि थाहा छ, घट्ट भन्ने घुमाएको छ घुमाएको छ भनेर एउटा देखिन्छ। अर्को पूर्वाग्रह भनेको चाहिँ रविजीलाई लगेर हिरासतमा राख्यो भन्ने भन्दा पनि आफ्ना मान्छे छोड्यो भन्ने हो कि पूर्वाग्रह भन्ने के हो यसमा?
यो मलाई यसमा चाहिँ के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सहकारी सम्बन्धी केस आजका मितिमा अदालतमा विचाराधीन रहेकोले पूर्वाग्रह राज्यले पूर्वाग्रह साधेको हो कि होइन भन्ने बारेमा म प्रवेश गर्न चाहन्न। उहाँको बारेमा मेरो कुनै टिप्पणी छैन। तर एउटा कुरा चाहिँ तपाईँको एउटा प्रदेशको कानुन मन्त्रीलाई अदालत परिसरसम्म नपुर्याउने अनि एउटा समितिको सभापतिको परिवारका सदस्यलाई चाहिँ तपाईँको एकै दिन अदालत पुर्याएर त्यही दिन उहाँलाई एकदम सम्मानपूर्वक घरै पुर्याइदिने भन्दाखेरि तपाईँको चाहिँ यस्ता निकायहरू, छानबिन गर्ने निकायहरू, न्याय सम्पादन गर्ने निकायहरू सत्ता र राज्यको कसैको पनि छायामा पर्नुहुन्न भन्ने हो मेरो।
योभन्दा अगाडि तपाईँको चाहिँ यहाँले निरजजीलाई सोध्नु भएको प्रश्नमा पनि म अलिकति केन्द्रित हुन चाहन्छु।
प्लिज सुशासन
सांसद हृदयराम थानी उपसमितिले सांसद रामरी खतिवडावाला राज्य व्यवस्था तथा सुशासन समितिमा जुन प्रतिवेदन पेश गर्यो, यो प्रतिवेदनमा उहाँ त अलिकति यसमा थोरै उहाँले अलिकति पन्छिन खोज्नुभयो भन्ने मलाई लाग्छ होइन। यसमा मलाई के लाग्छ भने तपाईँको नेपाली कङ्ग्रेस र नेकपा एमालेका दुईटै राजनीतिक दलका सचेतकहरूले तपाईँको त्यो उपसमितिले समितिलाई पठाएको विधेयकका सम्बन्धमा दुईटै पार्टीका सचेतकहरूले तपाईँको चाहिँ विरोध जनाउनु भयो, यो ठिक छैन है, यो यसरी पास गर्नु हुँदैन है भनेर भन्नुभयो होइन। तपाईँको अब हामीले अलिकति त्यसका अन्तर्वस्तुमा जानुपर्ने हुन्छ। थानी समितिले के भनेको थियो र? थानी समितिले, थानी नेतृत्वको उपसमितिले के भनेको थियो भने नीतिगत के हुन्, निर्णयगत के हुन्, त्यसलाई केलाउँदै गर्दा तपाईँको नीतिगतको विषय चाहिँ क्याबिनेटले निर्णय गर्न सक्ने गरी नीतिगत विषय हो भने दिउँ, निर्णयगत विषय हो भने निर्णयगत विषय चाहिँ क्याबिनेटले गर्न पाइँदैन है भने हो नि त। म तपाईँलाई सानो उदाहरण दिउँ, समय छ।
please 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 please.
एउटा उदाहरण, भारत वा चीन छिमेकी दुईटा मुलुकको बिचमा हामी छौँ। भारत वा चीन कुनै मुलुकको प्रधानमन्त्री वा राष्ट्रपति उपल्लो तहको कोही व्यक्ति नेपाल भिजिटको लागि आउन चाहनुभयो भने सुरक्षा निकायले चाहिँ सोल्टी होटलको यो यो रुम चाहिँ उपयुक्त छ भनेर सुरक्षा निकायले प्रतिवेदन दियो भने अब त्यो क्याबिनेटले निर्णय गरेर नीतिगत निर्णय गरेर तपाईँको त्यो रुम लिन नपाउने भयो भने तपाईँको टेन्डर प्रक्रियामा जानुपर्ने हुन्छ सार्वजनिक खरिद ऐन अन्तर्गत। त्योभन्दा हायातले कममा हाल्दैला, हायातमा सुरक्षाका दृष्टिकोणले बस्नको लागि उपयुक्त छैन भने ती देशका सुरक्षा निकायले अथवा हाम्रै पनि सुरक्षा निकाय त्यसमा सहमत होला। हो, यस्तो सन्दर्भमा प्रधानमन्त्रीले विशेष आर्थिक कोष, प्रधानमन्त्री मातहत रहने गरी विशेष आर्थिक कोष खडा गर्नुपर्छ। 50 करोड अरब कति राख्ने हो त्यसमा राख्नुपर्छ र यस्ता विषयहरूलाई नीतिगत निर्णय गर्न दिनुपर्छ। होइन भने तपाईँको चाहिँ पतञ्जलीले जग्गा खरिद गर्ने विषय, ललिता निवास विषय, व्हाइट बडी, यी जम्मै नीतिगत विषय हुन् त होइन नि त, यी त निर्णयगत विषय हुन्। भन्दा यस्ता विषयवस्तुलाई चाहिँ तपाईँको छानबिनको दायरामा ल्याउन पाउने गरी, छानबिन हुन सक्ने गरी यसलाई चाहिँ तपाईँको नीतिगत विषयमा होइन निर्णयगत विषयमा राख्नुपर्छ भन्ने थानी समितिको चाहिँ प्रतिवेदन हो। भन्दाखेरि यसमा तपाईँको सरकार आत्तिनुपर्ने, भोलि तपाईँको हामी कोही प्रधानमन्त्री भयो कि केही निर्णय लियो कि त हामीलाई अख्तियारले चाहिँ हतगडी लगाइहाल्छ भनेर चाहिँ यसरी आत्तिनुपर्ने मलाई लाग्दैन। किनभने तपाईँको यो भोलि करप्सन गर्ने ठाउँ राख्ने गरी छिद्र राखेर कानुन निर्माण गर्ने हो भने तपाईँको संसदको उपादेयता त सकिन्छ नि त, अनि सुशासनको उपादेयता त सकिन्छ नि त। तपाईँको चाहिँ अहिले हामीले तपाईँको यो करप्सन सम्बन्धमा चाहिँ तपाईँको हामी यसै पनि कमजोर राष्ट्र हुँदै गएका छौँ।
निरजजीको भनाइ चाहिँ संसदले आफ्नो काम गर्नु पर्यो नि त, सरकारले त्यसमा के भन्छ र भन्ने खालको।
हो, ठिक छ, उहाँको विषयमा म सहमत हुन्छु, संसदले आफ्नो काम गर्नु पर्यो। अनि दुईवटा दलका सचेतकले तपाईँको चाहिँ हुँदैन है, यो त हामी मान्दैनौँ भनेर भनेपछि त संसदले अब काम गर्ने भयो त, काम नगर्ने भयो नि त। त्यसले गर्दा म उहाँलाई अझै सप्ठ्यारो पार्ने गरी के भन्छु भने तपाईँको चाहिँ सरकारको छायामा संसद रहनुहुन्न।
मलाई कुनै अप्ठ्यारो छैन।
मैले रोहितजी मैले के भने, सरकारको छायामा संसद रहनुहुन्न र संसदले कानुन निर्माण गर्दा तपाईँको सरकारले के भन्छ भनेर हेर्नुहुन्न र संसदले निर्माण गरेको कानुन अनुसार न्यायालयले पनि न्याय सम्पादन गर्नुपर्छ। र यो हुँदै गर्दा तपाईँको चाहिँ उपसमितिबाट समितिमा गएकोलाई विधेयकलाई विचाराधीन राखेर खेल्ने मौका दिएर भ्रष्ट तथा बिचौलियाहरूले तपाईँको यसलाई खण्डित गर्ने गरी यो यस्तो विषयलाई तपाईँको यति धेरै चलखेलको माध्यम पनि बनाउनु हुँदैन। यसले हामीले भन्यौँ नि त, हामीले भनिरहेको छौँ नि त, संसदले नियमित रूपमा चाहिँ कानुन बनाउनु पर्ने कुरा होल्ड हुँदै गर्दा आरोप त सरकारलाई लाग्दो रहेछ नि त। हामीले सरकारलाई भनिरहेको छौँ नि, प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति दुइटै यसमा सहमत हुनुहुन्न है, यस्तो यस्तो कानुनमा चाहिँ बनाउन सहमत हुनुहुन्न है भनिरहेको छौँ नि त, आरोप त उहाँहरूलाई लाग्दो रहेछ नि त। त्यसले गर्दा
होइन, हामीले शक्ति पृथकीकरणको कुरा गरे पनि अथवा व्यवस्थापिका र कार्यपालिका छुट्टै भने पनि सरकार बिना संसद चल्दै चल्दैन। सो बिजनेस त सरकारले दिने हो, त्यसमा ऊ नै छैन,
होइन, यसमा त कुनै दुविधै भएन। बिजनेस सरकारले दिने हो।
दिने हो।
हाम्रो प्रणाली भनेको नियन्त्रण र सन्तुलनको प्रणाली हो।
अझ पैसा पनि दिन्छ सरकारले त।
यसलाई स्वतन्त्र ढङ्गले नियन्त्रण सन्तुलन कायम गरेरै अगाडि बढ्नुपर्छ, यसले नै ब्यालेन्स गर्छ।
अर्को कुरा अब फेरि चित्तै दुख्ला तपाईँलाई, फेरि हाम्रो प्रधानमन्त्रीलाई केपी शर्मा ओलीजीलाई यो जनप्रतिनिधि संस्था संसद भन्ने चाहिँ पटक्कै मन पर्दैन, किन?
प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबभन्दा संसदप्रति नै धेरै विश्वास लाग्छ, सबभन्दा धेरै उहाँलाई मनपर्ने विषय नै संसद हो।
तपाईँ आत्मा नढाँट्नु नि, तपाईँले यस्तो असल नेताले त्यस्तो आत्मा ढाँट्नु भएन।
किनकि 2048देखि एउटा चुनाव हार्नुभएको छ, निरन्तर चुनाव 64 हो, निरन्तर चुनाव जितेर संसदमा आफ्नो भूमिका निर्वाह गर्ने व्यक्ति हो।
64मा होइन? अनि अहिले संसद बोलाउने बेला भयो, संसद नबोलाएर किन अध्यादेशबाट शासन चलाउनु भएको?
संसद बोलाउने बेलामा संसद बोलाइन्छ, संसद चलिरहेको बेलामा अध्यादेश आउँदैन। जति बेला संसद चल्दैन त्यति बेला अध्यादेश आउँछ, ल्याउनुपर्छ, काम गर्नुपर्छ, त्यो सरकारको दायित्व हो। त्यो
संसद बोलाउने बेला भयो नि त, बोलाएर ल्याउन सकिन्छ नि त।
बेला भयो, गृह सरकारले गृह कार्य गर्छ, बिजनेस तयार गर्छ, संसद बोलाउँछ, यो उसको स्वाभाविक प्रक्रिया हो।
त्यस्तो आपतकालीन अवस्था थियो र अहिले अध्यादेश ल्याउनलाई भनेको
यो चाहिँ फास्ट ट्र्याकबाट केही कामहरू अगाडि बढाउनुपर्छ, संसदको बिजनेसका लागि पनि कतिपय तयारी गर्नुपर्छ। अघि पनि मैले छोटो चर्चा गरेँ, अध्यादेशहरू आएको छ, यो अध्यादेश त संसदमा त टेबल हुन्छ नि, संसद बोलाइन्छ तुरुन्तै, केही गृह कार्य पुरा हुन बित्तिकै संसद बोलाउन बित्तिकै पहिलो दिन नै संसदमा टेबल हुन्छ, प्रतिस्थापन विधेयक आउँछ। त्यहाँ चाहिँ यो अध्यादेशमा आइएका राम्रा कुराको संसदले प्रशंसा गर्ला, त्यसलाई ओन गर्ला, कतिपय त्यसमा सच्याउनु पर्ने विषय भए संसदले सच्याउला, त्यसमा थप्नुपर्ने विषयहरू संसदले थप्ला, यसलाई कानुन बनाएर अगाडि बढ्छ। यो स्वाभाविक प्रक्रिया हो।
त्यो स्वाभाविक पनि हो र संविधान नै भएको विषय पनि हो। तर किन मानिसहरू यस्तो अध्यादेशबाटै शासन चलाउन थाले केपी ओलीले, किन भनेको यो
अब यसमा चाहिँ मलाई के लाग्छ भने तपाईँको अध्यादेशका सन्दर्भमा उहाँले भन्नुभयो, अझै यसलाई मैले अझै प्लस गर्दा चाहिँ के हो भने तपाईँको एउटा गर्भवती महिलाले सहज ढङ्गले बच्चा निर्माण गर्न सक्नु भएन भने बच्चा र गर्भमा रहेको बच्चा र बच्चाको आमाको त्यो सुरक्षाका निम्ति पनि तपाईँको चाहिँ अध्यादेश ल्याइन्छ, भनेको अपरेसन गरिन्छ होइन।
सुरक्षाका लागि अपरेसन?
यसलाई हामीले तर यसले अध्यादेश ल्याएको विषयले मुलुकको राजनीति, आर्थिक, सामाजिक कुरामा तपाईँको सकारात्मक या नकारात्मक के प्रभाव पार्छ भनेर हेर्नुपर्ने हुन्छ। नकारात्मक प्रभाव भनेको जस्तो दल फुटाउनकै लागि, संसद विघटन गर्नकै लागि, अकण्टक तपाईँको चाहिँ माधव कुमार नेपालले लाउनु भएको आक्षेप जस्तो तपाईँको चाहिँ संसद विघटन गरेर 2087सम्म अकण्टक यो सरकारले शासन गर्न खोज्यो भनेर लगाए जस्तो गरी त्यो उद्देश्य तपाईँको चाहिँ यो भित्र, यो अध्यादेशभित्र त्यो खालका उद्देश्यहरू राखिएको रहेछ भने तपाईँको यसलाई हामीले एकदमै गलत भन्नुपर्छ र जति आलोचना गरे पनि कमै हुन्छ।
गलत भन्नु पर्यो
तर सरकारले तपाईँको चाहिँ फास्ट ट्र्याकमा केही जनअपेक्षा धेरै छ, जनअपेक्षा अनुसार सरकारले काम गर्न सकेन, जनअपेक्षा पुरा गर्न सकेन भन्ने कुरोमा उहाँले व्यक्त नगरे पनि उहाँहरू आन्तरिक रूपमा आन्तरिक बैठकहरूमा उहाँहरू सहमत हुनुभएको छ। त्यसले गर्दा तपाईँको सुशासनका सन्दर्भदेखि अन्य सन्दर्भमा अलिकति फास्ट ट्र्याकमा केही काम गर्नुपर्छ भन्ने सन्दर्भलाई नै यो अध्यादेश ल्याएको होला भनेर हामीले विश्लेषण गर्न सकिन्छ। यदि
तर कन्टेन्ट हेर्दा त्यस्तो देखिँदैन फेरि।
मैले भने यदि तपाईँको सरकारले ल्याएको अध्यादेश पहिलो कुरो गलत छ भने हाउसले यसलाई, यहाँले निरजजीले भन्नुभएपछि तपाईँ हाउसले यसलाई त स्वतः रिजेक्ट गरिहाल्छ एउटा कुरा। अर्को कुरो तपाईँको हामीले त्यो अध्यादेश ल्याएको अध्यादेशबाट मुलुकलाई दूरगामी रूपमा चाहिँ सरकारले सकारात्मक प्रभाव पार्दैछ कि नकारात्मक असर पार्दैछ भन्ने कुरालाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ र त्यसको विश्लेषण गर्ने बेला चाहिँ अहिले भइसकेको छैन भन्ने मलाई लाग्छ।
अब अर्को जस्तै संविधान संशोधन त मूल एजेन्डा हो यो दुईटा दलको, 87मा हुने हो संविधान संशोधन।
होइन, संविधान संशोधन सदासी होइन, संविधान संशोधनको प्रक्रिया सुरु गर्नुपर्छ।
तपाईँको प्रधानमन्त्रीले चाहिँ भन्नुभएको होइन, तपाईँको पार्टी अध्यक्षले चाहिँ भन्नुभयो नि त्यसो
होइन, पार्टी अध्यक्षले त्यसो भन्नुभएको छैन। यो चाहिँ होइन, म यसमा चाहिँ मैले अलिकति भनौँ, यसमा चाहिँ दुईवटा राजनीतिक दलहरूका बिचमा यो सरकार बनाउँदा अघि पनि हामीले चर्चा गऱ्यौँ, सरकार बनाउने यसको बेस खडा गर्दा नै मुलुकको राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने भनेर भनेका छौँ।
केन्द्रीय समिति बैठकमा
यसमा दुईटै दलहरू सहमत छौँ र अरू दलहरू पनि मरनलेस अरू दलहरू पनि संशोधन यो हामीले 10 वर्ष यो संविधानलाई अभ्यास गर्ने क्रममा कतिपय कमीहरू देख्यौँ, कतिपय सुधार्नुपर्ने कुराहरू छन्, कतिपय यसको थप व्याख्या गर्नुपर्ने कुराहरू छन्, रिभ्यू गर्ने बेला करिब करिब आयो, यसको टोटल यसको समीक्षा गर्ने बेला आयो भन्ने कुरामा मोरलेस एउटा समझदारी जस्तो छ।
रिभ्यू गर्ने भन्ने भनौँ न। 10
यसमा चाहिँ काम गर्ने प्रोसिड्युरहरू सरकारले सत्ता गठबन्धनका दलहरूले बनाउँछन्।
प्रधानमन्त्रीले बैठकमा भन्नुभएको कुरा चाहिँ के हो?
यसमा म भन्दैछु होइन, यो दुईटा दलहरूले कार्यदल बनाएर कार्यदल बन्दैछ गृहकार्य गर्नका लागि, अरू दलहरूले पनि कार्यदल बनाउँछन्, यसको गृहकार्य अगाडि बढ्छ, यो अगाडि बढ्ने प्रोसेसमै छ।
तपाईँ ती हुनुहुन्थ्यो क्या?
एक दुई दिनभित्रै यसको गृहकार्य गर्नका लागि यसका राम्रा नराम्रा पक्षहरूको अध्ययन गर्नका लागि कार्यदल बन्छ, यो अगाडि बढ्दैछ। अब प्रधानमन्त्रीले चाहिँ बैठकमा यो 87 हुन्छ भनेर जुन बाहिर चर्चा गरिएको छ, यो सत्य कुरा किन होइन भन्दाखेरि उहाँले फरक सन्दर्भमा 87को कुरा गर्नुभएको हो। केन्द्रीय कमिटीको बैठकमा धेरै केन्द्रीय सदस्यहरूले आफ्नो सुझाव राख्ने सन्दर्भमा यो संविधान संशोधनको पनि हामीले छुट्टै पार्टीको बैठकबाट कार्यदल बनाएर यसको गृहकार्य गर्नुपर्छ कि भन्ने सन्दर्भमा कुराहरू उठाउनु भएको थियो। यसको जवाब दिने सन्दर्भमा प्रधानमन्त्रीले हामीले यो नेकपा एमालेको बैठकले मात्रै कार्यदल बनाएर यसको गृह कार्य गरेर हामी संविधान संशोधन गर्न सकिँदैन, यो हाम्रो मात्रै बिजनेस होइन, अङ्कको कुरा पनि छ, एउटा पोलिटिकल कुरा छ, दोस्रो अङ्कको कुरा पनि छ।
हामी दुईवटा ठुला पार्टी कङ्ग्रेस एमाले मात्रै मिलेर पनि संविधान संशोधन गर्न सकिँदैन। यो पार्लियामेन्टको विषय हो, त्यहाँ हामीले पनि गृहकार्य गर्नुपर्छ, दुईटा दल बसेर, त्यसै अरू दलहरूसँग पनि बसेर हामीले गृहकार्य गर्नुपर्छ र यसको प्रक्रिया अगाडि बढाउने हो, प्रक्रिया सुरु गर्ने हो। प्रक्रिया सुरु गर्दा कङ्ग्रेस र एमाले मात्रै भएर पनि पुग्दैन, त्यहाँ राष्ट्रिय सभाको अङ्कको कुरा छ, प्रतिनिधि सभाको अङ्कको कुरा छ, अरू अङ्कको कुरा छ। यसमा अरू दललाई पनि सहमत बनाउँदै जानुपर्छ र सहमत बनाउँदै जाने हो। त्यसले गर्दा यो मूलत संसदको मामिला हो, त्यसकारण यो त्यहाँ गृहकार्य हुन्छ, त्यहाँ छलफल हुन्छ, यो संशोधनको प्रक्रिया अगाडि बढ्छ।
87 भन्ने चाहिँ कहाँबाट फुत्क्यो भने कि मैले
तर अब एमाले मात्रैले संशोधन गर्ने हो भने हामीसँग राष्ट्रिय सभामा दुई तिहाई छैन।
भनेको 87मा चाहिँ एमालेको 2/3 पुग्छ भनेको कि कङ्ग्रेस एमालेको 2/3 पुग्छ भनेको कि?
होइन, मैले भन्दैछु होइन, अब यसै चाहिँ हामीले मात्रै संशोधन गर्ने हो भने 87 कुर्नुपर्छ, किनकि 84मा चुनाव हुन्छ, 84मा प्रतिनिधि सभामा दुई तिहाई ल्याउनु पर्यो, त्यसपछि यो बिचमा राष्ट्रिय सभा हुन्छ, त्यहाँ बढाउँदै जानु पर्यो, 85-86मा फेरि राष्ट्रिय सभा होला, त्यहाँ दुई तिहाई पुर्याउनु पर्यो, अनि प्रतिनिधि सभा पनि आफ्नो ढुक्क दुई तिहाई, प्रतिनिधि सभा पनि ढुक्क दुई तिहाई भयो भने 87मा गर्न सकिएला भन्ने सन्दर्भ चाहिँ यो अर्थमा भन्नुभएको हो।
चुनाव त 84मा छ, त्यो 87मा चाहिँ हुन्छ त्यो।
यो हामी चाहिँ यो प्रक्रियामा अगाडि बढ्ने कुरामा कुनै दुविधा छैन, कार्यदलले काम अगाडि बढाउँदैछ।
सुदर्शनजी, जस्तै यो 87 भन्ने शब्द यत्तिकै प्रधानमन्त्रीको मुखबाट आएको हो कि होइन? अझ कतिपयले भन्छन्, म अलिकति तपाईँलाई सजिलो होला, कतिपयले भन्छन् यो सरकारमा बसेर एमाले साह्रै अलोकप्रिय हुन थाल्यो, अब बिस्तारै यही न्युमा आफै बाहिरियौँ भनेर न्यु खोज्नलाई यो भनेको हो कि भन्ने पनि छ।
अब अलिकति
कतिपय भारतले पनि यो संशोधन गर्न खोजिरहेको छ, भारतले मलाई निम्ता गरेको छैन, अब यसलाई पनि देखाइदिन्छु, हुँदैन संविधान संशोधन, अब 87तिर हुन्छ भन्ने हो कि भन्ने पनि छ। के हो यो भन्नु?
अब निरजजीलाई चित्त नदुखोस्।
सबभन्दा चिन्ता उहाँकै हो हाम्रो आज।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले, भले उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, केपी शर्मा ओलीले पार्टीका आफ्ना केन्द्रीय समितिको बैठकमा आफ्नो पार्टीभित्रको आन्तरिक खपतको लागि नै भन्नुभए पनि उहाँले 2087मा मात्रै संविधान संशोधन हुन्छ र राष्ट्रिय सभाको अङ्कगणित तपाईँहरूले देख्नै भएको छ भनेर उहाँले यति दुई लाइन बोल्नु भएको छ। अब यसैलाई हामीले विश्लेषण गर्ने हो भने यो प्रधानमन्त्रीलाई र यो सरकारलाई त्यो छुट चाहिँ छैन, होइन? भन्न त सरकारका प्रवक्ता PS गुरुङदेखि पार्टीका महासचिवदेखि युवा नेता योगेश भट्टराईदेखि युवा नेता निरज आचार्यसम्मले तपाईँको प्रधानमन्त्री चाहिँ सात बुँदेको स्पिरिटभन्दा बाहिर हुनुहुन्न है भनेर उहाँहरूले भन्नुपर्ने उहाँहरूको बाध्यता छ।
धीरज आचार्यसम्म
किन बाध्यता छ भने यदि तपाईँको प्रधानमन्त्रीले अहिले मैले बोले जसै गरी प्रधानमन्त्रीको अभिव्यक्तिलाई त्यसरी तपाईँको कटाक्ष गर्ने हो भने भीम रावल भन्ने खतरा त्यत्तिकै छ, होइन?
म त्यसमा आउँदैछु त्यतातिर।
त्यत्तिकै छ, भीम रावल भन्ने खतरा छ। तर मलाई के लाग्छ भने तपाईँको चाहिँ 2087मा राष्ट्रिय सभामा नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर माओवादी केन्द्र र समाजवादीको सिट सङ्ख्या पनि आफूले बाँडेर लिएर तपाईँको राष्ट्रिय सभामा बहुमत पुर्याउने हो भने पनि उहाँहरूले त त्यो सात बुँदे गर्दै गर्दा त तपाईँको 2087मा अथवा 2087 भित्र संविधान संशोधन गर्ने त भन्नुभएको थिएन नि त। किनभने हामीले उहाँहरूले गर्नुभएको सात बुँदेलाई त हामीले संसद मार्फत प्रधानमन्त्रीले सार्वजनिक गर्नुभएपछि हामीले थाहा पायौँ। यो त सार्वभौम सत्ता सार्वभौम संसदबाट सार्वजनिक भएको विषय हो नि त, होइन? त्यो भएपछि तपाईँको चाहिँ प्रधानमन्त्रीले त्यो भन्दै गर्दा चाहिँ एक प्रकारको सत्तारूढ दलभित्र पनि तपाईँको एउटा बेमेलको स्थिति सिर्जना भयो र सँगै सहयात्री दल नेपाली कङ्ग्रेसका एकजना उपल्लो तहका एउटा नेताले त सरकारको औचित्य सकियो भनेर बोली पनि सक्नुभयो, होइन?
अर्जुन दर्शन केसीजीले बोल्नुभयो, महामन्त्रीले पनि बोल्नुभयो,
केसीले बोल्नुभयो, होइन? भनेपछि तपाईँको चाहिँ मेरो भनाइ के हो भने महामन्त्री विश्वप्रकाश शर्माले तपाईँको संविधान संशोधनका सन्दर्भमा सरकारलाई ब्यागेर लाउने त्यो सुविधा छैन भनेर भन्नुभयो।
विश्वप्रकाश।
भनेको के हो भने तपाईँको चाहिँ संविधान संशोधन गर्दै गर्दा तपाईँको कार्यदल बनेर संविधानका अन्तर्वस्तुहरू के के विषयवस्तुलाई संशोधन गर्दा राजनीतिक स्थिरता हुन्छ, सुशासन हुन्छ र मुलुकले समृद्धिको मार्ग पहिल्याउन सक्छ भन्ने विषयमा त सरकारले अहिलेदेखि त्यो काम त कार्यदल त बनाउनु पऱ्यो नि त। 6 महिना भइसक्यो, यो सरकार निर्माण भएको 6 महिना भइसक्यो। कार्यदल बनाएर संविधान संशोधनको बाटोमा यो सरकार जाँदै गर्दा अनि तपाईँको चाहिँ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा कहीँ पनि अङ्कगणितका हिसाबले कमी कमजोरी भयो भने तपाईँको अनि भोलि त 84मा जनताका बिचमा जाँदा तपाईँको हामीले संविधान संशोधनका निम्ति हामी इमान्दारीपूर्वक लाग्यौँ, तर हामीले इमान्दारीपूर्वक संविधान संशोधनमा लाग्दै गर्दा यो मुलुकको राजनीतिक स्थायित्वका निम्ति, समृद्धिका निम्ति, सुशासनका निम्ति सबै विषयमा हामी संविधान संशोधनको बाटो समातेर हामी अगाडि बढ्दै गर्दा तपाईँको हामीलाई चाहिँ अङ्कगणितले रोक्यो। त्यो भए हुनाले हामीलाई बहुमत दिनुहोस् भनेर भन्ने सुविधा त उहाँहरूलाई छ नि त।
भन्दा तपाईँको यसरी तपाईँको चाहिँ यो जालझेलपूर्ण शब्दहरू प्रयोग गरेर तपाईँको चाहिँ यताको अङ्क देख्ने भएको छ, उताको अङ्क देख्ने भएको छ भनेर त्यो सुविधा चाहिँ छैन।
अझ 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 यो संविधान संशोधन भनेको त सैद्धान्तिक रूपमा भन्ने हो भने त कङ्ग्रेस एमालेको मात्रै पनि कुरा हुँदैन नि त होइन, अरू दलहरूलाई पनि समेट्दा झन् राम्रो हुन्छ होला नि त।
त्यो
उहाँको कुरा त अझ दुई दलको
पहिलो कुरो जस्तो यही सन्दर्भमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले के भन्दै आउनु भएको छ भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा तपाईँको हामी सत्तारूढ दुई घटकका बिचमा हामी छलफल गरेर कार्यदल निर्माणको प्रक्रियामा पनि जान्छौँ संविधान संशोधनका निम्ति, र हामी अपोजिसनलाई पनि सहमत गराउनका निम्ति हामी संवादमा जान्छौँ भनेर उहाँले केही सञ्चार माध्यममा ती उहाँका अभिव्यक्तिहरू बाहिर आएको छ।
भन्नुभयो।
यसले गर्दा तपाईँको बाटो चाहिँ त्यही हो। यो बाटोका सन्दर्भमा तपाईँको निरजीले भन्नुभयो चाहिँ पार्टीको आन्तरिक बैठकमा कुन सन्दर्भमा कार्यकर्ताको हकमा के खपतका निम्ति राजनीतिक रूपमा के का निम्ति उहाँले बोल्नुभयो त्यो एउटा पाटो रह्यो। त्यो उहाँले बोलेको कुरालाई रफू गर्नका निम्ति पार्टीका धेरै नेताहरूलाई अहिले हम्मे हम्मे परेको छ। तर तपाईँको चाहिँ संविधान संशोधनको बाटोमा जान जरुरी छ।
होइन सुदर्शनजी, यसमा चाहिँ मिसकम्युनिकेसन भयो कि यसमा चाहिँ के होइन 87 होइन, यो हामीले मात्रै गर्दा हामीले त दुईटैमा दुई तिहाई ल्याउनु पऱ्यो, दुई तिहाई ल्याउनका लागि त त्यति कुर्नु पऱ्यो भन्ने अर्थमा भनिएको हो।
87 भन्ने वर्ड चाहिँ के हो भन्ने कुरा के भनेको त्यही दुई तिहाई पुग्छ भन्ने कुरा, 87मा चाहिँ आउँछ भन्ने उहाँको अनुमान
ल्याउनु पऱ्यो नि, 87मा दुई तिहाई एक्लै एमाले संविधान संशोधन गर्ने भए एमाले एक्लैले दुई तिहाई पुर्याउनु पऱ्यो, त्यसका लागि त चुनाव त कुर्नु पऱ्यो नि, चुनावमा तपाईँहरू ल्याउन तयार हुनुहोस् भन्ने अर्थमा भनिएको विषयलाई यो विषयान्तर गरेर त्यसपछि यो यहाँहरूले भन्नुभयो जस्तै यो जालसाजीपूर्ण शब्द अथवा कपड यो खेतीतिरै नलागौँ क्या।
होइन, निरजी जम्मा एक चिज मात्रै भनिदिएको भए हुन्थ्यो।
यसमा मैले सुने, तपाईँको मैले सुने, यसमा हामी के स्पष्ट हौँ भन्दाखेरि सत्ता गठबन्धन दुईटा दलहरू संविधान संशोधन गर्ने बाटोमा अगाडि बढ्छन्, सात बुँदेको स्पिड यही हो, कार्यदल बन्छ, कार्यदलले गृहकार्य गर्छ। यो संसदमा कङ्ग्रेस एमालेको मात्रै मामिला पनि हुँदैन, अरू दललाई पनि सहमत गराएर जानुपर्छ, अरू दल पनि सहमत हुनुपर्छ। यो पर्याप्त गृहकार्य हुन्छ, संविधान संशोधन हुन्छ, यो प्रस्ताव अगाडि बढ्छ, कार्यदल बनाएर अगाडि बढ्छ। यसमा प्रधानमन्त्री दायाँ बायाँ कहीँ पनि हुनुहुन्न, त्यो त कामको स्पिडमा काममा हेर्ने हो, शब्दमा होइन, काममा हेरौँ, परिणाममा हेरौँ भन्ने लाग्छ। त्यसो भएको हुनाले यसमा धेरै बुद्धि विलास गरेर हामीले दुःख गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
यो प्रधानमन्त्रीले चाहिँ जम्मा एक चिज मात्रै भनिदिएको भए हुन त यो पार्टीको आन्तरिक बैठकको कुरा भयो, पार्टी सभापतिको हैसियतले बोल्नुभयो मात्रै के हो भने तपाईँको चाहिँ हामीले अब जनताकै बिचमा गएर आसन्न निर्वाचनहरूमा तपाईँको 2/3 मत हासिल गरेर संविधान संशोधनको बाटोमा जानका निम्ति तपाईँको चाहिँ 2/3 मत हासिल गरौँ र त्यो स्पिरिट अनुसार पार्टीका नेता कार्यकर्ताहरू लाग्नुहोस् भनिदिएको भए हुन्थ्यो। यहाँले पटक पटक 2087 को सन्दर्भ जुन उठाइरहनु भएको छ त्यो 87ले चाहिँ तपाईँको 87ले के निर्दिष्ट गर्न खोजेको हो त भन्दा 87मा राष्ट्रिय सभामा बहुमत पुग्छ भन्न खोजिएको भए फेरि 84मै कमजोर हुने हो कि फेरि भन्ने पनि सन्दर्भ छ। त्यसले गर्दा तपाईँको चाहिँ खालि केवल हाम्रो कामना निरजीको मेरो हामी सबैको कामना भनेको चाहिँ निरजीले यसअघि भन्नुभयो चाहिँ तपाईँको हाम्रो कामना के हो भने संसद मार्फत सार्वजनिक गरेको 7 बुँदेको स्पिरिटभन्दा सरकार तलमाथि नजाओस् भन्ने नै हो।
होइन, 82मै पनि हुन्थ्यो।
यो दायाँ बायाँ तलमाथि नगरेर नै अगाडि बढ्छ, त्यसरी नै अगाडि बढ्नुपर्छ, यसमा कुनै दुविधा छैन।
सरकारलाई कमजोर बनाउने काम त गर्यो नि त होइन, यसले सरकारलाई कमजोर बनाउने काम त गर्यो नि, किनभने पार्टीको महामन्त्री विश्वप्रकाशजीले भन्नुभयो, अर्जुन नरसिंह केसीले भन्नुभयो,
होइन, यसले केही पनि कमजोर बनाएको छैन। नेकपा एमालेको बैठकपछि जुन सञ्चार माध्यममा तपाईँहरूले यो 84को विवाद, विश्वप्रकाशजीको महामन्त्रीजीको अभिव्यक्ति, त्यसपछि अरू नेताहरूको अभिव्यक्ति, त्यसपछि सरकारको प्रवक्ताको अभिव्यक्ति जम्मै सुनेपछि कार्यदलको बैठक त प्रत्येक दिन बसेको छ, त्यसपछि त यो कार्यदलहरू बनाएका छन्, ती कार्यदलहरूले धेरै काम अगाडि बढाएको छ।
एमाले यही न्युमा सरकारबाट बाहिरिन खोजे त होइन नि, सरकारमा बसेर काम गर्न सकिएन, पार्टी साह्रै अलोकप्रिय भयो भनेर।
अब नेकपा एमाले किन बाहिरिनु पर्यो, के काम गरिदिनु पर्यो नेकपा एमाले? छुट्टै कसैका निम्ति अतिरिक्त केही गरिदिनु पर्ने हो भने त त्यो चाहिँ अलग कुरा भयो। नेकपा एमाले यो सरकार काम गरिरहेछ, यो नेपाली काङ्ग्रेसको समर्थनमा बनेको दुई दलीय सरकार हो। यसले आफ्नो गतिमा सात बुँदे सहमतिको स्पिडमै काम गरेर अगाडि बढेको छ, यो आफ्नो बाटोमा अगाडि बढ्छ, जे लक्ष्य तय गरिएको छ त्यो लक्ष्य मुताबिक पनि अगाडि बढ्छ। त्यसले गर्दा यो चाहिँ अब यो फेसो हाल्नका लागि यता घोचे हुन्छ कि उता, यस्ता कामको कुनै मिनिङ छैन भन्ने लाग्छ। आफ्नो बाटोमा सरकार अगाडि बढ्छ, आफ्नो बाटोमा दुईटा दलहरू अगाडि बढ्छन्, यसमा कुनै दुविधा र भ्रम छैन।
तर प्रचण्डजीले सिन्धुपाल्चोक गएर त यो सरकार ढलि नै हाल्छ जस्तो प्रतिक्रिया दिनुभयो नि त,
यो त मैले अघि पनि चर्चा गरेँ नि, एउटा चाहिँ बजारमा लोकप्रिय भएको शान्तिरानी परियारको गीत छ, अर्को ढल्यो ढल्यो भन्ने प्रचण्डजीकै चर्चामा छ अहिले। प्रचण्डजी सरकार ढल्यो ढल्यो ढल्यो, वो सरकार, यो त सरकार ढलोस् भन्ने प्रचण्डजीको कामना हो।
त्यसमा केही तुक छैन त्यतिको प्रधानमन्त्री भएको।
अर्को चाहिँ आफू जादुमय नम्बर भनेर जसरी कङ्ग्रेस र एमालेका बिचमा खेलेर बिताइरहनु भएको थियो, यो चाहिँ गुमेपछि एउटा चाहिँ चिटचिटाट, छटपटी, हो। अर्को चाहिँ यो कसरी ढलोस् भनेर कामना गरेर बस्ने कुरा मात्रै हो। यसको अरू राजनीतिमा यसको अरू कुनै मिनिङ छैन।
त्यति मात्रै हो सुदर्शनजी, यो जान्छ 84सम्म यो सरकार
यसमा चाहिँ मलाई के लाग्छ भने म ज्योतिषीय हिसाबले भविष्यवाणी 2084सम्म जाला कि नजाला भन्दा पनि मलाई के लाग्छ भने तपाईँको चाहिँ हिजो नेकपा एमाले र नेपाली कङ्ग्रेस मिल्नै सक्दैनन्, त्यो भावनाले मसँग जादुमय नम्बर छ र 2084सम्म मै जान्छु भन्नुभयो होइन।
है, एनालाइसिस गर्ने कुरा।
अनि सत्ताबाट त्यति बेला पनि तपाईँको सत्तामा बसेर प्रचण्डजीलाई काम गर्नका निम्ति कसैले रोकेका थिएन, नेपाली कङ्ग्रेसले काँध थापेकै थियो, प्रधानमन्त्री नेकपा एमाले बनाइदिएकै थियो होइन। भन्दाखेरि तपाईँको उहाँले तपाईँको सुशासनका सन्दर्भदेखि नेपाली जनताको जनअपेक्षा अनुसार उहाँले काम गर्न सक्नु भएन। काम गर्न नसक्दै गर्दा तपाईँको राजनीतिक स्थिरताका निम्ति भनेर यो सरकार निर्माण भयो। अब अहिले उहाँ अपोजिसनमा भएपछि तपाईँको चाहिँ सरकार ढल्यो, अहिले नै ढल्यो भले नै ढल्यो भन्ने जुन खालको एउटा न्यारेटिभ निर्माणका निम्ति उहाँले आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ, साँच्चीकै ढल्ने भए तपाईँको प्रचण्डका कारणले त होइन होला, यो सरकारको आफ्नै बेमेलका कारणले होला। ढल्ने भए ढल्न दियो नि त, त्यसपछि उहाँले निर्माण गर्ने भए निर्माण गरे भयो, अनि सुशासनको काम के के गर्नुपर्ने त्यो पनि काम पनि गरेर देखाए भयो होइन। भन्दा तपाईँको यो एउटा चाहिँ तपाईँको यसलाई कर्मचारीको मनोबल गिर्ने गरी, तपाईँको उद्योगीको मनोबल गिर्ने गरी, व्यापारीको मनोबल गिर्ने गरी, दाताहरूको मनोबल गिर्ने गरी, तपाईँको राजनीति खालि तपाईँको हिजो त्यो चमत्कारिक नम्बर छ भने जस्तो तपाईँको चाहिँ खालि चौतर्फी तपाईँको चाहिँ एउटा त्रास र एउटा भय सिर्जना गरेर तपाईँको राजनीतिलाई अझै झनै तपाईँको अँध्यारो सुरुङतिर जुन लैजानका निम्ति लैजाने खालको जुन अभिव्यक्ति छ, यो अभिव्यक्तिले भोलि उहाँलाई मान्नुहोस् एकछिनलाई ढल्यो, उहाँको सरकार निर्माण भयो भने पनि यो अभिव्यक्तिले उहाँलाई पनि तपाईँको फाइदा गर्दैन।
अब अन्तिम प्रश्न छ, म कार्यक्रमको अन्तिमतिर छु। यो परराष्ट्र मामलातिर म त्यति गइनँ। एउटा यो एमाले भित्र अहिले के स्ट्याटस लेख्यो कि कारबाही, स्ट्याटस बोल्यो कि कारबाही, तपाईँले कसरी हेर्नुभएको छ बाहिरबाट?
अब यहाँले पहिला मलाई यो प्रश्न गर्नुभयो होइन, पहिला यो प्रश्न पहिला यो प्रश्न मुलुकमा बोल्न पाउने व्यवस्था प्राप्तिको निम्ति, बोल्न पाउने व्यवस्था ल्याउनका निम्ति 14 वर्षसम्म निरन्तर जेल जीवन व्यतीत गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली, जो नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले कसैले लेखेकै भरमा बोलेकै भरमा तपाईँको पार्टीबाट निष्कासन र निलम्बन नगर्नु भएको भए हुन्थ्यो।
तपाईँबाट होइन, मैले त्यो जानी जानी तपाईँबाट गरेको होइन, मैले जानी जानी तपाईँबाटै गरेँ हो।
सँगै म यो विषयसँग जोडेर अर्को एउटा कुरा पनि के गर्छु भने, के भन्छु भने तपाईँको पार्टीभित्र रहेपछि तपाईँका पार्टीका अनुशासन हुन्छन्, पार्टीका पद्धति हुन्छन्, पार्टीभित्र यस्ता विषयवस्तुहरू राख्ने फोरमहरू हुन्छन्। त्यो भए हुनाले पार्टी हो, पार्टीको एउटा होइन, त्यो यो उहाँको भयो भने पनि पहिला मैले नै भनिदिइहाल्छु यसको होइन।
उहाँको जवाब त्यही हुन्छ।
तपाईँको पार्टीभित्र कुनै पनि तपाईँको चाहिँ अब यो अराजकता गर्ने छुट चाहिँ कसैलाई पनि हुन्न होइन। तपाईँको विधि र पद्धतिभित्र रहेर तपाईँको आफ्ना भनाइहरू अभिव्यक्त गर्ने माध्यमहरू हुन्छन्। त्यो माध्यम भनेको सार्वजनिक मञ्च वा टुँडिखेल चाहिँ हरेक कुराको अभिव्यक्त गर्ने माध्यम चाहिँ खुला मञ्च चाहिँ होइन, अथवा तपाईँको स्ट्याटस चाहिँ होइन। त्यसले गर्दा यो दुइटै कुरा, एउटा कुरा तपाईँको जस्तो उठाएको विषय कति गम्भीर छ भन्ने कुरा चाहिँ सोच्न जरुरी छ। किनभने तपाईँको एउटा व्यापारी जो तपाईँको राजस्व छलेको विषयमा कारबाहीको भागीदार बनिराखेको व्यापारीसँग अरबौँको चन्दा लिएर पार्टी कार्यालय बनाउँदै गर्दा, पार्टी कार्यालय बन्दै गर्दा चाहिँ देशभरिका नेकपा एमालेका कार्यकर्ताको शिर निहुरिएको छ। उठाएको विषयलाई चाहिँ प्रधानमन्त्री र पार्टी सभापतिले गम्भीरतापूर्वक लिनुपर्छ। तर उठाउने विषयवस्तु भनेको चाहिँ पार्टीको आन्तरिक फोरम हो कि बाह्य हो भन्ने कुरा उठाउनेले पनि जान्नुपर्छ।
म तपाईँलाई अलिकति सजिलो बनाएर यही उहाँको उसमा होइन भनेको मतलब सजिलो भनेको मतलब मूलत यो घरकै कुरामा उहाँले निकालिहाल्नु, पार्टी कार्यालय निर्माण गर्ने एउटा व्यापारीले दिने कुरामा दुईजनाको स्ट्याटस आयो।
अप्ठ्यारै सोध्नुहोस् न, के छैन,
उहाँहरूले के भन्नुभयो भने अब त्यो विरोध गर्नुभयो। उहाँहरूको भनाइ के छ भने त्यो त सचिवालयले निर्णय गर्यो, उहाँहरू त एउटा स्थायी समिति सदस्य हुनुहुन्छ, एउटा केन्द्रीय समिति सदस्य हुनुहुन्छ। केन्द्रीय समिति बस्छ एक वर्षपछि, त्यतिखेर घरै हस्तान्तरण भइहाल्छ। स्थायी समिति पनि 6 महिना बस्दैन, त्यो बेला आधी काम हुन्छ, घर भत्काउन जानु भएन। अब मेरो कुरा कहाँ राख्नु त मैले
त्यस्तो होइन।
भन्ने उहाँहरूको भनाइ छ।
विषय उहाँहरूको कारबाहीको विषय एउटा चाहिँ के परेछ भन्दाखेरि उहाँहरूले स्ट्याटस लेखेका कारणले नेकपा एमालेको कार्यालय भवन बनाउन कसैले सहयोग गरिदिए बापत स्ट्याटस लेखेका कारणले कारबाही भएको भन्ने विषय यति मात्रै होइन। अघि सुदर्शनजीले एउटा ठिकै कुरा भन्नुभयो, हरेक पार्टीहरू सञ्चालन हुने आफ्ना विधिहरू छन्, पार्टीका विधानहरू छन्, पार्टीका आफ्ना सिद्धान्तहरू छन्, पार्टीका आफ्ना मर्यादाहरू छन्। पार्टीमा नेकपा एमाले यो पार्टी हो जसले समाजको लोकतान्त्रिकरणका लागि पार्टी जीवनको लोकतान्त्रिकरण हुनुपर्छ भन्ने मान्यता अगाडि सार्यो। जनताको बहुदलीय जनवाद, अब जनताको बहुदलीय जनवाद जस्तो कार्यक्रम ल्यायो।
अहिलेकै अध्यक्षले सार्नुभयो, दस्तावेजै लेख्नु भएको छ त।
त्यसपछि अहिलेको अध्यक्ष नै पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणका सन्दर्भमा सबभन्दा धेरै वकालत गर्दै आएको, नेतृत्व गर्दै आएको व्यक्ति हो। त्यसले गर्दा नेकपा एमालेमा बोल्न पाइँदैन भन्ने होइन, पर्याप्त बोल्छौँ।
अझ सबैभन्दा धेरै प्रश्न गरेर आएको नेता पनि हो नि उहाँ त फेरि नेतृत्वलाई के।
तपाईँले अब सबभन्दा धेरै प्रश्न गरेर आएको नेता पनि केपी शर्मा ओली नै हो। त्यो प्रश्न गर्न पाइन्छ, बोल्न पाइन्छ, तर प्रश्न चाहिँ गर्ने ठाउँहरू, सन्दर्भहरू हुन्छन्। पार्टीको बैठकमा, फोरममा, मिटिङमा।
एकचोटि यसो भनिन्थ्यो के, म तपाईँलाई सजिलो बनाइदिइहाल्छु, कविता चाहिँ लेख्नु तर राजाले दिएको शीर्षकमा लेख्नु भन्ने हुन्थ्यो कि पहिला पञ्चायतकालमा।
मैले यति टुङ्गाएँ, यति म टुङ्गाइदिइहालेँ।
कविता चाहिँ लेख्नु तर शीर्षक चाहिँ राजाले दिन्छ नै भने जस्तो, बोल्न पनि पाइन्छ, प्रश्न गर्न पनि पाइन्छ, तर आलोचना चाहिँ नगर्नु है मेरो भने जस्तो।
त्यस्तो होइन, त्यो मैले त
त्यस्तै हो।
पर्याप्त आलोचना गर्न पाइन्छ। अध्यक्ष केपी शर्मा ओली नै हो बैठकको अध्यक्षता गर्दा। बाहिर चाहिँ आलोचना गर्न पाइन्न भने तपाईँहरूलाई आलोचना गर्न मन लाग्छ, पर्याप्त खुलेर गर्नुहोस् भनेर बैठकलाई अपिल गर्नुभएको छ बैठकमा। त्यसले गर्दा यो आलोचनै गर्न पाइन्न भने सबभन्दा धेरै अस्ति तपाईँहरूले केन्द्रीय समिति हेर्नुभयो, केन्द्रीय कमिटीको बैठक बस्यो। केन्द्रीय कमिटीको बैठकमा बोल्नलाई सबैलाई, स्थायी समिति, पदाधिकारी जम्मैलाई बोल्नलाई अब हात उठाउन भनियो, निश्चित समय त तोक्नु पर्यो। त्यहाँ चाहिँ अब बोल्न पाइन्छ भनेर एकजनाले दिनभरि बोलेर त बैठक टुङ्ग्याउन सकिँदैन नि, एउटा सिस्टम त बनाउनु पर्यो नि, विधि त बनाउनु पर्यो, त्यसको समय तोकियो। समयभित्र आफ्नो कुरा पर्याप्त ढङ्गले साथीहरूले राख्नुभयो। त्यो राखे बापत कसैलाई कारबाही त भएन नि। यस अगाडिका बैठकमा पनि हामी राख्थ्यौँ, हामी जीवितै छौँ, प्रश्न उठाउने मान्छे कारवाही।
त्यो हुन्छ कि हुँदैन चाहिँ 84 कुर्नुपर्छ भन्दै थियो एकजना नेताले।
त्यसले गर्दा पर्याप्त कुरा राख्न पाइन्छ, उहाँहरूलाई कुरा राखे बापत होइन। तर पार्टीको कुनै पनि पार्टी चल्नका लागि एउटा विधिभित्र, नेकपा एमाले त जनतामा आधारित कार्यकर्ता पार्टी हो, पार्टी सञ्चालनको हाम्रो विधि जनतामा आधारित कार्यकर्ता पार्टी हो। यसले जिम्मेवारीमा बसेको नेताले अब कि चाहिँ म यो जिम्मेवारीमा छैन भन्दा सबै कुरा बोल्न पर्यो पार्टीका विरुद्ध, म त्यो जिम्मेवारीमा बसिरहँदा त्यो पार्टीका नीतिको रक्षा गर्ने, निर्णयहरूको रक्षा गर्ने दायित्व त त्यो पदमा बसेका मान्छे हो नि। हर कोही पार्टी चल्नका लागि त्यो पद्धति चाहिन्छ।
उहाँले अघि एउटा सानो कुरो महत्त्वपूर्ण कुरा भन्नुभयो कि तपाईँको चाहिँ लोक यो घरकै विषयमा यसो नगरेको भए राम्रो हुन्थ्यो कि, एमालेकै आफैले बनाएको भए राम्रो हुन्थ्यो कि, कुनै विवादास्पद व्यापारीले दिएको चन्दा नलिएको भए कि हुन्थ्यो भनेर त्यति सानो निन्याउरो स्वरले सानो आफ्नो प्राइभेट उसमा लेख्दा कारवाही भनेको होइन त।
त्यसले गर्दा हजुर होइन होइन, मैले भन्दैछु विषय त्यो होइन। त्यो चाहिँ हामीले पार्टीको भवन, तपाईँहरूलाई थाहा छ यो भवन यस होइन, यसमा म क्लियर गरौँ,
यो ल्याऊ भने प्रधानमन्त्री पार्टी अध्यक्ष राजीनामा गर भनेर लेखेको भए त एउटा कुरा हुन्थ्यो, यसो गर्दा राम्रो हुन्थ्यो कि
होइन म तपाईँलाई यसमा क्लियर गरौँ। यसमा मैले के क्लियर गरौँ भन्दा तपाईँ क्लियर हुनुहुन्छ, तपाईँले प्रश्नका लागि प्रश्न उठाएको त्यो म बुझ्छु होइन, तपाईँ यसमा क्लियर हुनुहुन्छ, धेरैजना क्लियर हुनुहुन्छ, तर प्रश्नका लागि प्रश्न गरे हो त्यो त म बुझ्छु होइन। तर त्यो भवनका सन्दर्भमा नेकपा एमाले त्यो भूकम्पपछि आफ्नो कार्यालय भत्किएपछि विभिन्न ठाउँ खोज्दै भाडामा बस्दै आएका छौँ। भाडामा बसेको पनि हाम्रो चाहिँ सबै सामान बगाएर बिचल्ली भएको बेला अब भवन बनाउने हाम्रो मुख्य काम थियो। हामीले राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा अपिल गरेर भवन बनाउने भनेर मिति घोषणा गरेर समिति बनाएर त्यसको चाहिँ पार्टी सदस्यहरूले 100-100 रुपियाँ जम्मा गरेर हाम्रो कोष पनि जम्मा हुँदै थियो नेकपा एमाले त्यसरी घर बनाउँछौँ भनेर। तर मिनबहादुरजीले त्यो बेलामा अब बल्खुमा यो नयाँ मापदण्ड नगरपालिकाले बनाएपछि हामीसँग भएको जग्गा खोलाले काटिने भएपछि त्यहाँ भवन बन्न सक्ने भएन, कहाँ जाने भनेर हामी ठाउँ खोज्ने क्रममै थियौँ। उहाँले धेरै पहिलादेखि मिनबहादुर गुरुङ अब एउटा केसमा उहाँ मुद्दामा हुनुहुन्छ, मुद्दाको अदालतले फैसला गर्ला, त्यसको सजाय तोक्ला, त्यसको भागीदार उहाँ हुनुहोला, उहाँ सजाय पाउनुहोला, यसमा त हाम्रो कुनै विमति छैन, पाउनुपर्छ, त्यो अब कमजोरीको सजाय पाउनुपर्छ, यसमा हाम्रो कुनै लेनादेना भएन।
होइन। एउटा त सजाय पाइसक्नुभयो, पाउनु होला होइन, पाइ नै सक्नुभयो एउटा।
एकजना राष्ट्रिय पुँजीपतिले म चाहिँ घर बनाउने कुरामा सहयोग गर्छु भन्दा अब 100 रुपियाँ दिँदा लिने, त्योभन्दा धेरै दिँदा हामी लिन्नौँ भन्न त मिलेन। हामीले लियौँ, घर बनायौँ। कङ्ग्रेसको कार्यालय कसरी बनाएको छ, माओवादीको त कब्जा गरेर घरमा बसेको छ नि, माओवादीले चाहिँ चन्दा लिन हुन्न भन्यो भने दुनियाँले अब आफूलाई चिमोट्नु पर्ला, सपना हो कि विपना भनेर। कङ्ग्रेसको कार्यालय भवन कसरी बनाएको छ, अरू पार्टीहरू के बनाएको छ, दुनियाँको हेर्नुहुन्छ भने अस्ति भर्खर तपाईँले अमेरिकाको चुनाव हेर्नुभयो, अरू मोदीको चुनाव हेर्नुभयो, चुनाव क्याम्पेनमा सहयोग गर्छन्, सहयोग लिन्छन्
त्यहाँ त
तर अमेरिकाको चुनावमा त निर्वाचन आयोगको पूर्व
होइन,
निर्वाचन
स्वीकृति लिएर मात्रै लिएछ है।
स्वीकृति लिएर गर्छन्।
आयोगबाट स्वीकृति लिनुपर्छ।
त्यसले गर्दा हामीले यो कुनै बन्दुक तेर्साएर ल्या पनि होइन, चन्दा मागेर ल्या होइन, आँखा पट्टी बाँधेर हात बाँधेर हामीलाई चाहिँ चन्दा दे भनेर ल्या होइन। उहाँले स्वइच्छाले सार्वजनिक घोषणा गर्नुभएको छ, इन्टरभ्यू दिनुभएको छ। एकजना राष्ट्रिय पुँजीपतिले म मेरो देशभित्रको पार्टीको फलानु पार्टीको त्यसको म शुभचिन्तक पनि हो, भोटर पनि हो, म भवन बनाउनु मैले पैसा कमाएको छु, म ट्याक्स तिरेको, कर तिरेको, आफ्नो पैसा दिन्छु, बनाइदिन्छु, काङ्ग्रेसलाई आवश्यक परे पनि बनाइदिन्छु, भोलि अर्का कसैलाई परे पनि म बनाइदिन्छु भनेर घोषणा गरेर बनाइदिएको छ, बनाइदिन्छु भनेको छ। त्यसमा के गर्ने भनेर पार्टीको सचिवालयमा, सचिवालय भनेको हाम्रो पदाधिकारीहरूको कमिटी हो, पर्याप्त छलफल गरेर निर्णय गरेर लिएको छ, बनाएको भवन बनाउने प्रक्रिया गरेको छ।
तपाईँहरूको भनाइ एउटै हुन्छ कि थोरै लिँदा हुने, धेरै किन लिन नहुने भन्ने तर्क छ।
त्यसमा
तर एउटा यस्तो हुन्छ कि तपाईँ चुनाव लड्नुभयो, तपाईँलाई चुनावमा सहयोग कुनै व्यापारीले गर्यो, त्यो ठिकै मानिन्छ कि चुनावमा सबैले सबैलाई सहयोग गर्छ भन्ने। तर तपाईँको घरको नुन तेलै त्यसले चलाइदिन थाल्यो भने त्यो चाहिँ तपाईँले मान्नुहुन्न कि तपाईँको डिग्निटीमाथि क्वेसन उठ्छ कि?
होइन, यो चाहिँ
त्यहाँ त मिनबहादुर गुरुङजीले त एमालेको त नुन तेलै किनिदिन थाले नि त।
होइन, एमालेको नुन तेल पनि किन्दैन, एमाले आफ्नो पार्टी चलाउन सामर्थ्य राख्छ। मैले अघि पनि भने जनतामा आधारित कार्यकर्ता पार्टी हो, पार्टी सदस्यको पैसै हाम्रो वर्षमा 4-6 करोड पैसै पार्टी सदस्यको जम्मा हुन्छ, पार्टी चल्ने हाम्रो पार्टी सदस्यको आफ्नो सिस्टम छ, यसमा हामीलाई कुनै समस्या छैन। तर पार्टीहरूका भवन बनाउने कुरा, पार्टी भनेका सार्वजनिक चिजहरू हुन्, यो त अल्टिमेटली राज्यकै सम्पत्ति हो नि, यो त राज्यको सम्पत्ति हो। एमाले तलमाथि हुन बित्तिकै त्यो राज्यको स्वामित्वमा आउँछ, काङ्ग्रेस तलमाथि हुन बित्तिकै काङ्ग्रेसले प्रयोग गरेको कार्यालय राज्यको स्वामित्वमा आउँछ, अर्को पार्टीले प्रयोग गरेको कार्यालय राज्यको स्वामित्वमा आउँछ। अल्टिमेटली यो राज्यकै सम्पत्ति हो, राज्यको सम्पत्ति बनाएको छ भौतिक संरचना एउटा, एमाले उपयोग गर्छ, त्यसको त्यो कार्यालय बस्छ।
ठिकै छ, यसमा केही टुङ्ग्याउनुतिर लाग्नु
भनेपछि यसमा ठुलो विवाद गरेर यो धरती भाँसियो भन्नुपर्ने कुनै जरुरी छैन।
यसमा न्यायालयले नै बाटो खोल्दै
म तपाईँकैबाट टुङ्ग्याएँ अब
यो चन्दाका सन्दर्भमा धेरै टिप्पणी रहेन, किनभने न्यायालयले बाटो खोलिदिइसक्यो, त्यो लिन पाउने त्यो छुट छ, त्यो उहाँहरूले लिएको ठिकै छ भन्ने न्यायालयले भनिदियो। तर मैले बिट मार्दै गर्दा चाहिँ यो सन्दर्भमा मेरो बिट मराइ चाहिँ कसरी हुन्छ भन्नु होला भने तपाईँको राजनीतिक दलहरू भनेका पटक पटक जनताका बिचमा तपाईँको चाहिँ कसी लाउनका निम्ति, परीक्षणका निम्ति जनतामा जानुपर्ने राजनीतिक दलले अलिकति मोरललाई ध्यान दिनुपर्छ कि, नैतिकतालाई ध्यान दिनुपर्छ कि भोलि जनताले आवाज उठाउँदै गर्दा, जनताले प्रश्न गर्दै गर्दा तपाईँको यो बारेमा चाहिँ तपाईँको पछि म बुझेर भन्छु अथवा हाम्रो अध्यक्ष कमरेडसँग सोध्नुपर्ने हुन्छ भनेर त्यहाँबाट फुत्त भाग्नुपर्ने परिस्थिति निर्माण नहोस् भन्ने मात्रै हो। यो नैतिक प्रश्न हो। कानुन त अदालतले लिन पाउने कुरो ठिक छ भनिदिइसक्यो, यो खालि तपाईँको यो मोरल प्रश्न हो।
भनिसक्यो।
र यो प्रश्नले तपाईँको चाहिँ नेकपा एमालेको तल्लो तहसम्मका कार्यकर्तालाई तपाईँको यसलाई चाहिँ यो निर्वाचन लगायतका पछिसम्म यो विषयले पिरोलिरहेको छ कि भन्ने मात्रै हो।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि दुवैजनालाई धन्यवाद छ।
ल धन्यवाद।
आज हामीले मूलत समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विश्लेषक पत्रकार सुदर्शन आचार्य र नेकपा एमालेका नेता निरज आचार्य। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।